नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज चैत 28 गते सोमबार। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। एकीकृत समाजवादी सबै पदमा नाम माग्ने, उम्मेदवारी चाहिँ भागमा परेको पदमा मात्र दिने। सरकारमाथि एमालेको आरोप, असफलता ढाक्न गभर्नर निलम्बन। शशाङ्कको अभिव्यक्तिमाथि छलफल गर्दै निर्वाचन आयोग। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले गलत निर्णय लिए एमाले। सकारात्मक हस्तक्षेप नगरे देशमा श्रीलङ्काको जस्तो आर्थिक सङ्कट आउँछ पौडेल। सवारी लाइसेन्स वितरणमा अनियमितता देखिए राम्रो हुन्न मन्त्री रोकाए। काङ्ग्रेस पाल्पाले थाल्यो चुनावी घोषणापत्रको तयारी। मनोज गजुरेलले टुँडी खेलमा दर्शक हँसाउने। सडक दुर्घटनामा 2 जनाको मृत्यु। एकीकृत समाजवादीले वैशाख 8 भित्र उम्मेद्वारको टुङ्गो लगाउने। जिब्रो छेड्ने जात्रा अन्तिम पटक जिब्रो छेडाउँदै बुद्ध कृष्ण। मन्त्रीहरूले चुनावका लागि खुलमखुल्ला पैसा मागिरहेका छन् डाक्टर खतिवडा। नेपाली राष्ट्रिय फुटसल टिम उज्बेकिस्तानसँग पराजित। र ए मेरो हजुर 4मा समावेश जीवको गीत केही घण्टामै युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा। अब सुन्नुहोस् पूरा समाचार। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनका लागि सबै पालिकामा उम्मेद्वारहरू सिफारिस गर्न भनेको छ। उम्मेदवारी भने गठबन्धन गर्दा पार्टीले पाएको स्थानमा मात्र दिने केन्द्रीय सचिवालयको निर्णय छ। एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको शनिबार र आइतबार बसेको बैठकले मापदण्ड तय गर्दै उम्मेद्वार सिफारिस प्रक्रिया र समय तालिका पास गरेको छ। उम्मेद्वार छनौटको मापदण्डमा पार्टीको नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको, पार्टीमा योगदान गरेको र विद्रोहमा भूमिका खेलेको, पार्टीप्रति निष्ठा र अनुशासन, आर्थिक एवं नैतिक आचरण राम्रो भएको आदि छन्। मापदण्ड अनुसार वडा सदस्यको उम्मेद्वार वडा कमिटिले सिफारिस गर्नेछ भने पालिका कमिटिले टुङ्गो लगाउनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले अर्थतन्त्र सुधार गर्न नसकेको आफ्नो कमजोरी छोप्न नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गरेको आरोप लगाएको छ। नेकपा एमालेबाट अर्थ मन्त्रालय सम्हालेका नेताहरू उपाध्यक्ष विष्णु पौडेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र डाक्टर युवराज खतिवडाले हिजो आइतबार संयुक्त पत्रकार सम्मेलन गरी सरकार अर्थतन्त्र जोगाउन भन्दा गभर्नरलाई कारबाही गरेर उम्मेदवारी छोप्नतिर लागेको बताएका हुन्। गठबन्धन सरकारले आफ्नो नालायकीपन छोप्न नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गरेको छ। तसर्थ यो सरकारले प्रायोजित रूपमा गभर्नरमाथि सुरु गरेको कारबाही आपत्तिजनक मात्र नभई निन्दनीय समेत छ। तीन अर्थमन्त्रीले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, एमाले अर्थमन्त्री जनार्दन शर्मालाई अराजक भन्दै उनको दबावमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि गलत निर्णय लिएको टिप्पणी गरेको छ। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले सर्वथा गलत निर्णय लिए, वित्तीय अपचलनको मतियार हुन नपाएको, निहित स्वार्थ समूहको व्यावसायिक स्वार्थ पूरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धन भित्रबाटै समेत उठिरहेको बेला अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारबाही गरिएकोमा कुनै शङ्का छैन एमाले भनेको छ। काङ्ग्रेस नेतृत्वले यसअघि पनि गभर्नरमाथि कारबाहीको प्रयास गर्दा असफल भएको भन्दै एमाले त्यसबाट पाठ सिक्न नसकेको बताएको छ। गभर्नरमाथिको पूर्वाग्रही कारबाही गैर कानुनी हुने रहेछ भन्नेमा काङ्ग्रेसले कहिल्यै पनि चेतेन। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार रहेको बेला यसअघि पनि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई हटाउने प्रयास गरेको र केन्द्रीय ब्याङ्क नेतृत्वविहीन भएर देशको अर्थतन्त्र सङ्कटमय बनेको इतिहास छ। अहिले त्यसको पुनरावृत्ति गरिएको छ, विज्ञप्तिमा भनिएको छ। निर्वाचन आयोगले अघिल्लो निर्वाचनमा आफ्नो 6 करोड रुपियाँ खर्च भएको भनी नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले दिएको अभिव्यक्तिलाई नोटिसमा लिएको बताइएको छ। निर्वाचनको मुखमा सत्तारूढ दलका नेताले संवेदनशील अभिव्यक्ति दिएको भन्दै आयोगले हिजो छलफल गर्न पदाधिकारीहरूलाई बैठकमा डाकेको थियो। काङ्ग्रेस नेता शशाङ्क कोइरालाले अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा 6 करोड खर्च भयो भनेर दिनुभएको अभिव्यक्ति निकै संवेदनशील हो। आयोग स्रोतले भन्यो, एउटा खालको निर्वाचन खर्च पेश गर्ने, तर अहिले त्योभन्दा बढी खर्च भएको भनेर दलहरूकै शीर्ष नेताहरूबाट खुलासा हुन थालेपछि हामी पनि संवेदनशील हुनु पर्यो। त्यसलाई केन्द्रमा राखेर छलफल गर्दछौँ। निर्वाचन आचार संहिता जारी भएको 2 दिन नबित्दै केही जिल्लाहरूबाट उल्लङ्घनका घटनाहरू दर्ता भएका छन्।
नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले सकारात्मक हस्तक्षेप नगर्ने हो भने देशलाई श्रीलङ्काको जस्तो आर्थिक सङ्कटमा पुग्ने बताएका छन्। देशको अर्थव्यवस्थाबारे एमालेद्वारा हिजो आइतबार आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष पौडेलले प्रधानमन्त्री वा मन्त्रीको भाषणले मात्रै सङ्कट हुनबाट रोक्न नसक्ने बताएका हुन्। सार्थक हस्तक्षेप गरेनौ भने, समस्या समाधानका लागि सकारात्मक कदम चालेनौ भने श्रीलङ्का हुनबाट कसैले रोक्न सक्दैन। पौडेलले भने, मन्त्री वा प्रधानमन्त्रीबाट दावी गरेर सङ्कटबाट बाहिर निस्किन सकिँदैन। उनले सार्थक र प्रभावकारी हस्तक्षेप गर्न आवश्यक थियो, अहिले नकारात्मक कदम चाल्ने काम भएको छ, पौडेलले भनेका छन्। कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री पदमबहादुर रोकाएले जुम्लामा खोलिरहेको सवारी लाइसेन्स वितरण प्रक्रियालाई पारदर्शी र प्रभावकारी बनाउन निर्देशन दिएका छन्। उनले ट्रायल सेन्टरको छड्के अनुगमन गर्दै मन्त्री रोकाएले लाइसेन्स वितरणमा देखिएका सबै प्रकारका बेतिथि अन्त्य गर्न निर्देशन दिएका हुन्। उनले भने, सवारी लाइसेन्स वितरणमा अनियमितता भएको, दलालीसँग मिलेर महँगोमा लाइसेन्स बाँडेको, लिखित परीक्षामा भद्रगोल भएर पारदर्शी परीक्षा हुन नसकेको र कसै कसैले ट्रायल पास नगरेर लाइसेन्स लिने जनगुनासो छ। मन्त्री रोकाएले लाइसेन्स वितरणको सुरुको प्रक्रियादेखि नै पारदर्शी देखाउन समेत यातायात व्यवस्था कार्यालय जुम्लाका कर्मचारीलाई निर्देशन दिएका छन्। उनले ट्रायल फेल भएका व्यक्तिलाई लाइसेन्स नदिन, निष्पक्ष र पारदर्शी तरिकाले ट्रायल गर्ने वातावरण मिलाउन समेत सुझाए। 81 भौतिक मन्त्री रोकाए ट्रायल सेन्टरमा पुग्दा कर्मचारी अलमल्लमा परेका थिए। उनले पहिले जस्तो गैर जिम्मेवारी तरिकाले लाइसेन्स दिएको भेटिएमा तत्काल कारबाही प्रक्रिया अघि बढाउन समेत चेतावनी दिएका छन्। यो वर्षको लाइसेन्स लिन 125 जना मात्र पास भएको कार्यालयले जानकारी दिएको थियो। नेपाली काङ्ग्रेस पाल्पाले नेताहरूलाई विभिन्न जिम्मेवारी बाँडफाँड गरेको छ। काङ्ग्रेस जिल्ला कार्य समितिको बैठकले विधान 2017 अनुसार सभापति हिमाल दत्त श्रेष्ठको संयोजनमा जिल्ला कार्य सम्पादन समितिसहित विभिन्न समिति निर्माण गरेको पार्टीले जनाएको हो। सभापति श्रेष्ठको संयोजनमा 14 सदस्यीय जिल्ला संसदीय समिति, उपसभापति ज्ञानेन्द्र बहादुर गाको संयोजनमा 1001 सदस्यीय निर्वाचन परिचालन समिति, उपसभापति झपेन्द्र गैरेको संयोजनमा प्रचार प्रचार उपसमिति, सचिव सुनिता अधिकारीको संयोजनमा कार्यालय व्यवस्थापन, सन्तोष कुमार थापाको संयोजनमा 9 सदस्यीय सूचना तथा सञ्चार समिति, कोषाध्यक्ष मोहन प्रसाद श्रेष्ठको संयोजनमा आर्थिक समिति निर्माण गरेको छ। चर्चित हास्य कलाकार मनोज गजुरेलले टुँडिखेलमा दर्शक हँसाउने भएका छन्। गजुरेलले नयाँ वर्ष 2079 को पहिलो दिन अर्थात् वैशाख 1 गते काठमाडौँको टुँडिखेलमा आयोजना हुने सेलिब्रेसन कार्यक्रममा विभिन्न हास्य प्रस्तुति दिने भएका हुन्। ओम नेपाल मिडिया र ओसो तोपो वनको सहकार्यमा आयोजना हुने कार्यक्रममा ध्यान, साङ्गीतिक प्रस्तुति, नृत्य लगायत विभिन्न प्रस्तुति रहने आयोजक पक्षले जनाएको छ। गायन, नृत्य र ध्यानसँगै नयाँ वर्ष मनाउन विगतको भन्दा बेग्लै अनुभव हुनेछ। आयोजक स्वामी आनन्द अरुणले भने, नयाँ वर्ष नयाँ तरिकाले सुरुवात गराउँ भन्ने अर्को उद्देश्य पनि हो। यो कार्यक्रमले नयाँ वर्षमा ध्यानमा रमाउन सहयोग गर्ने समेत आनन्द अरुणको भनाइरहेको छ। दाङको सडक दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। घोराई 9 कुटुकीदेखि नारायणपुरतर्फ आउँदै गरेको रा 1 प 8386 नम्बरको मोटरसाइकल घोराई 8 बनगाउँमा दुर्घटनामा परेको थियो। दुर्घटनामा गम्भीर घाइते घोराई 17 गुलरियाकी 34 वर्षीय पर्मिला हमालको उपचारको क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएराती मृत्यु भएको प्रहरीले जनाएको छ। सोही घटनामा मृतकका छोरा 19 वर्षीय रोहित र 16 वर्षीय छोरी सबिना घाइते भएका छन्। दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक नयाँ वर्षको वैशाख 2 गते मनाइने विश्व प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष नवौं पटक बोडेका 49 वर्षीय बुद्धकृष्ण बाण श्रेष्ठले जिब्रो छेडाउने भएका छन्। मध्यपुर थिमी नगरपालिकाले सञ्चालन गरेको नेपाल कोरिया मन्त्री नगरपालिका अस्पतालमा लामो समयदेखि एम्बुलेन्स चालकका रूपमा कार्यरत बुद्धकृष्णले यस वर्ष आफूले अन्तिम पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिन लागेको बताए। बुद्धकृष्णले भने, मानवीय सेवा र कला संस्कृतिको संरक्षणमा लाग्दै आएको मैले यस वर्ष वैशाख 2 गते नवौं पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिने भएको छु। यो मेरो अन्तिम पटक हो। अर्को वर्ष म जिब्रो छेड्दिन। मेरो उमेरका कारणले पनि समस्या हुन्छ। अब युवा पुस्ताले यो जात्रालाई जोगाउन जिब्रो छेड्न तयार हुनुपर्छ। लोभ हुन दिन हुँदैन। युवा पुस्ता तयार रहनुपर्छ। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि केही नखाई व्रत बस्नुपर्छ। व्रत बसेदेखि जिब्रो नछेडेसम्म सुत्न समेत नहुने र जिब्रो छेड्दा पीडा नहोस् भनेर 7 दिन अघिदेखि नै नुन समेत।
खान नहुने उनी बताउँछन्। व्रत बस्नेले जिब्रो छेड्नु अघि शक्ति प्राप्त होस् भन्ने कामना सहित बोडे क्षेत्रका विभिन्न देवी देवताको पूजाआजा गर्ने र जिब्रो छेड्ने पाँचौं गणेशको पाटीमा पुगेपछि जात्राका नकर्मी नाइकेले एक महिना अगाडिदेखि तयार पारेर तेलमा डुबाएर राखेको फलामको 10 इन्च लामो सुइरो जिब्रोमा छेडेर महादीप बोकेर एक घण्टा नगर परिक्रमा गरेर बोडेको महालक्ष्मी मन्दिरमा पुगेर सुइरो झिकेपछि जात्राको समापन हुने र भोज खाने प्रचलन छ। बोडेको नीलबराई मन्दिरसँग जोडिएको कथा र किंवदन्तीलाई पछिल्लो समय बिगारेर प्रचार गरेकोमा दुखेसो व्यक्त गरेका छन् बुद्ध कृष्ण। उनी भन्छन्, यो जात्रा नीलबराई देवीको प्रतिष्ठासँग जोडिएको छ। जिब्रो छेड्ने व्यक्ति नीलबराईका देवगण हुन्, तर यहाँका केही व्यक्तिले भनेका भन्दै पत्रकारले जिब्रो छेड्ने ह्याक र राक्षससँग जोडेर प्रचार गर्दा परम्पराको बदनाम भएको छ। त्यस्तैले पनि युवा पुस्ता जिब्रो छेड्न तयार छैनन्। जिब्रो छेड्ने व्यक्ति ख्याक वा राक्षस होइनन्, देवगण हुन्। यो सबैलाई बुझाइदिनु पर्यो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारका मन्त्रीहरूले चुनावका लागि खुलमखुल्ला पैसा मागिरहेको आरोप लगाएका छन्। नेकपा एमाले गरेको पूर्व अर्थमन्त्रीहरूको पत्रकार सम्मेलनमा बोल्दै खतिवड़ाले सरकारका मन्त्री विवादवाला अभिव्यक्ति दिने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिल्ने कर्मचारीमाथि जाई लाग्ने, ठेक्कापट्टामा सेटिङ गर्ने जस्ता हरकतले अर्थमन्त्रमा सङ्कटको अवस्था आइपुगेको उनले बताए। मन्त्रीहरू निर्वाचनका लागि भनेर खुलमखुल्ला पैसा मागिरहेका छन्। उनले भने, व्यवसायीहरूले समस्या राख्ने ठाउँ पाएका छैनन्। उनले अर्थतन्त्र गम्भीर सङ्कटको मोडमा पुग्दा पनि सरकार सन्चो मानेर बसिरहेको बताए। अर्थ मन्त्रालयले लिनुपर्ने ढिलै भए पनि राष्ट्र ब्याङ्कले लिएको थियो, तर आफ्नो कमजोरी छोप्न अर्को सरकार गभर्नरमाथि रिस पोख्ने काम भइरहेको छ। उनले भने, सरकारले लिएको गलत आर्थिक नीतिले पुँजीगत खर्चको लागत बढ्ने अवस्था आएको खतिवड़ाले बताए। 9 महिनासम्म वाणिज्य तथा आपूर्ति मन्त्री नहुँदा बजार नियमन हुन नसकेको भन्दै उनले अहिले देश श्रीलङ्का त हुँदैन भन्ने प्रश्न उठिरहेको बताएका छन्। एएफसी फुटबल एसियन कप छनौटमा नेपाल पहिलो खेलमा उज्बेकिस्तानसँग 5-1 ले पराजित भएको छ। उज्बेकिस्तानका लागि रोपिप इख्तियोरले 2 गोल गर्दै नेपाललाई निशाना बनाएका हुन्। खुस्निद्दिन निसोनले खेलको दोस्रो मिनेटमा नै गोल गर्दै उज्बेकिस्तानलाई अग्रता दिलाएका हुन्। खेलको 5औं मिनेटमा रोपिप इख्तियोरले गोल गर्दै अग्रता दोब्बर बनाए। त्यस्तै खेलको 11औं मिनेटमा उज्बेकिस्तानका उस्मोनोभ अकबरले गोल गर्दै पहिलो हाफमा नै खेल उज्बेकिस्तानको पकडमा लगे। नेपालका लागि खेलको 28औं मिनेटमा मणिकुमार लामाले गोल गर्दै नेपाललाई खेलमा फर्काउने प्रयास गरे, तर 32औं मिनेटमा रोपिप इख्तियोरले व्यक्तिगत दोस्रो गोल गर्दै उज्बेकिस्तानको जित पक्का गरे। दोस्रो हाफको अन्तिम मिनेटमा उज्बेकिस्तानका गोलरक्षक रप्सन इलिबेबले गोल गर्दै उज्बेकिस्तानलाई 5-1 को जित दिलाएका हुन्। पछिल्लो समयका चर्चित र्यापर जिबबको स्वरमा रहेको गीत भाग भाग नदे अब धेरै धाक रिलिजको केही घण्टामै नेपालमा युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा उक्लिएको छ। फिल्म ए मेरो हजुर 4 मा समावेश यो गीतमा जिबब सहित फिल्मका प्रमुख कलाकारहरू सुहाना थापा, अनमोल केसी, निराजन प्रधान फिचर छन्। गीतलाई हिजो आइतबार मध्याह्नसम्म 8,41,000 भन्दा बढी पटक युट्युबमा हेरिएको छ। गीतको शब्द र सङ्गीत स्वयं जिबबकै छ। हुक लाइन लिरिक्स सुरेन्द्र गुरुङ हाकिमको छ। रामजी लामिछानेको कोरियोग्राफी रहेको गीतमा नायिका क्लबमा पुगेपछि हुने दृश्य समेटिएको छ। गीत रिलिज पछि कुरा गर्दै सुहानाले आफूहरूको आग्रह अनुसार जिबबले एकैछिनमा गीत तयार पारेको बताए। जिबबसँग सहकार्य गर्न पाउँदा खुसी लागेको पनि सुहानाले बताइन्। गीतलाई जिबबका फ्यानले सामाजिक सञ्जालमा व्यापक सेयर गरिरहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।